सेवारो चपेतीको मानु चापटे कान्छी माइधारे माइली सेवारो छ है मेरो। हाउ म त साह्रै मन भतभत पोल्यो बा, के गरौँ गरौँ, कता जाउँ जाउँ, कसलाई भनौँ भनौँ भनेर बा उखर मङ्लो भएर यता दुःख बोकाउन आएको। सुन न हौ कुरा, मेरो कुरा सुन न एकछिन, यता सुन्दैछौ कि छौ न हौ? हौ, फुलन्देको बाउले त मैले त धोका दिनुसम्म दिएको रहेछ नि हौ, के गर्नु हौ अब? हौ, फुलन्देको बाउले त अर्कै बिहे गरेको रहेछ त, अब के पो गर्नु हौ? मैले थाहा थिएन बा, अस्ति पर पर्बटे कान्छीले पो कताबाट खासखुस सुनेको रहेछ र मैले भन्दै थियो। म त होइन हौ, फुलन्देको बाउ त त्यस्तो छैन, मैले कति मन पराएर माया गरेर बिहे गरेको। हामीले त माथि त्रिसाली मेलामा भेट भएर धान नाच्यौँ र परको माया कुसायकमा गएर बा पाचा कसम गरेको छौँ। फुलन्देको बाउले त बा तिमीले भन्दा अरूले माया कसैले पनि गर्दिन बा, मुटुकभरि फोक्सोभरि आन्द्रा भुँडीभरि तिम्रै मात्रै माया छ बा, धोक्रोको धोक्रो भक्कारीभरिको माया छ है। फुलन्देको आमा भन्थ्यो मैले र अनि त्यतिखेर त्यस्तो बाचा बन्धन दियो, मलाई विश्वास दिलाएर बिहे गरेको। अहिले आएर त बा अस्ति अस्ति कहिले बिहे गरेर पर एक्लै राखेको रहेछ। ए बा सुन गहना बा ड्याम्मै लगाइदिएको रहेछ, यता ढुङ्ग्री बुलाकी च्याप्टे सुन रेजी माथि सुन फुल सबै सबै गान्ठा लरी सबै सबै किनिदिएको रहेछ। मैले चाहिँ फुलन्देको बाउ साह्रै रहर लागेको छ, यार्लिङ सिक्री भएको यार्लिङ सिक लाउनु मन लागेको छ है फुलन्देको बाउ भन्दाखेरि अब बुढेसकालमा के को सिक्री भएको यार्लिङ चाहिँ लाउनु पर्यो भनेर भन्यो, गाली मात्रै गर्यो। मैले भन्दा त अस्ति तिहारमा छुट्टी निस्किआउँदा पनि बा जहिले मातेको माते गरेर फुलन्देको बाउ नमात न त्यसरी, बल्ल बल्ल छुट्टी निस्किआएको बेलामा माती मात्रै राख्छौ, के भएको हौ तिमी, नमात न नखाउ त्यसरी धेरै भन्दाखेरि बाघी रिसाएर फ्याङलरी हिर्काउँदा ठुङ्ग्री भाँचिएको, अहिलेसम्म ठुङ्ग्री बनाउनु सकिएको छैन। फुलन्देको बाउले पैसा पठाउँछ र ठुङ्ग्री बनाउनु पर्यो भनेको त्यो पनि बनाउनु सकिराखेको छुइनँ। पैसा पठाउँछ कि फोन गर्छ कि भन्दै बा बाटो हिँडिरहेको छु, आँखा फुटिसक्यो, आँखा हेर्दा हेर्दा आँखै पोल्छ। हौ के को फोन गर्छ, के को पैसा पठाउँछ हौ? पर ऊ कान्छी बुढी बिहे गरेर पर बा मोज मस्ती गर्दै बसेको रहेछ, दिन रात फोनमा कुरा गर्दै बस्दो रहेछ। अझै नभएर मैले 9 महिना कोखमा गर्भमा बोकेर जन्माएको छोरा पनि मेरै छोरा हो भन्दै म फुलन्देको आमा हुँ है भन्दै पो बा पिचाक पिचाक पिमा गर्दै बा सुरुक सुरुक पाखुरा सुर्कुन्दै पो बस्दो रहेछ हौ। जनताले फुलन्देको आमा दिइहाल्यो अरे, फुलन्दे जनताले दिइहाल्यो अरे उसले, अनि म त फुलन्देको आमा हुँ भन्दै पो बा बस्दो रहेछ त हौ। चपेतीकोमा अनि यत्रो सबै सबै थाहा भएको रहेछौ तिमीले चाहिँ, किन पो मैले त खबर पनि गर्दैनौ? फुलन्देको बाउलाई लु छिटो खबर गर, नत्र भने म सिधै कुरा जनतासँगमा जान्छु कि सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउने को हो भनेर चिनेको छ कि छैन फुलन्देको बाउ र त्यो उसको कान्छी बुढीले? म गएर त्यता उजुरी गर्छु र नि, पाता फर्काएर उठ्नु नलाई भएको छैन जस्तो छ फुलन्देको बाउको। हौ मेरो त आफ्नै छिमेकी बा एउटै आँगनको छिमेकी मिदाजुको छोरा पो है रवि लामिछाने त मेरो भदै केटा पो पर्छ, भदै पो है मेरो त। कति इमानी कति ज्योति छ संसारमा, सबै सबै चेली बेटीहरू दाजुभाइहरू दुःख पाएर बसेको मान्छे सबै सबै उद्धार गरी ल्याउँछ। हाम्रो भदै केटा कति इमानी छ, कति बहादुरी छ। हाम्रो फुलन्देले पनि त्यस्तै बनाउनु पर्छ, बहादुरी बाठो भनेर पढाउनु पर्छ है भनेर फुलन्देको बाउलाई बा च्याप्टे सुन माइतीले दिएको च्याप्टे सुन पनि पर चाकटी राखी राखी विदेश पठाएको त अर्को बुढी बिहे गर्नु पो पठाएको रहेछ हौ मैले त। छ्या चिताङ सिरो अरू कुरा त्यस्तै हो, म जान्दिनँ कि। चापेतीकोमा फुलन्देको बाउ चाहिँ राम्ररी त्यो के भन्छ अहिले आफू त अब बुढी मान्छे चलाउनु हेर्नु पनि जान्दिनँ।
त्यो फेसबुक कि मेसेन्जर के भन्दो रहेछ नि, त्यसमा मेसेज गरेर पठाइदेऊ फुलौदीको बाउले, छिटो नेपाल आउनु पर्यो, यहाँ निया निसाफ गरिदिनु पर्यो जेठी कान्छीको, नत्र भने त म त अहिले बिलिलिन पर के भन्छ आड्डा अञ्चलाधीशमा गएर अहिले छोडपत्र दिइहाल्छु म। फुलौदीको बाउले के ठानेको छ हौ? मेरो माइतीहरूको टुङटुङना बोलाइ ल्याउँछु, मेरो माइतीहरू के कमजोरी ठानेको छ फुलौदीको बाउले? म त तरसँग ज्यासँग मैले माया गरेर बिहे गरेको भनेर म चुप लागि बसिराखेको छु। संसारमा दुईटा बुढी ल्याउनु भएकै हो, जे भए मिलाएर राख्छ भने ठिकै छ, नत्र भने त म त अहिले भर्खरै जान्छु, अहिले भर्खरै। लु खबर गरिदिइहाल है चपेतीकोमा छिट्टो। म त रिसले त आँखा देखिराखेको छुइनँ, बा चित्त दुखेर कता कता रुनु मन लाग्छ।